नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनैतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौं र सिधा प्रश्नको सिधा जवाब खोज्छौं। पछिल्लो समय देशमा नियमित चुनाव नभएर अकस्मात चुनाव गर्नुपर्ने अवस्था सिर्जना भयो। देशमा व्याप्त भ्रष्टाचार, राजनैतिक अस्थिरता र कुशासनले गर्दाखेरिमा युवाहरूले सामाजिक सञ्जाल बन्द भइसकेपछि सडकमा आएर गरेको आन्दोलनमा के के भयो, घुसपेट भयो अथवा भू राजनीतिको प्रभाव भयो, आन्दोलन भएर मानवीय क्षतिसँगै भौतिक क्षति भएर देशले फागुन 21 मा चुनावको मिति तोक्यो र अन्तरिम सरकार बन्यो। त्यसबीचमा पनि विभिन्न घटनाक्रमहरू भए र चुनावको मितिमै सम्पन्न चुनाव भएर परिणाम आएर पनि नयाँ सरकार गठनमा आज काठमाडौँमा मेयर बनेको पात्र बालेन शाह सिधै भावी प्रधानमन्त्री भन्दै चुनावमा लड्न गएर झापा 5बाट केपी शर्मा ओलीलाई चुनावमा भारी मतले मतान्तरले पराजित गरेर आज उहाँ शपथ खाँदै हुनुहुन्छ। र यही अवस्थामा देशमा विभिन्न किसिमका चाहिँ चर्चा परिचर्चाहरू भए। हुन त यो परिवर्तनलाई लिएर अलिकति अकस्मात खालको परिवर्तन, नसोचेको परिवर्तन भनिएको छ, तर यो परिवर्तन पछाडिहरू धेरै फ्याक्टरहरूले काम गरेको छ। ती विषयमा पनि आज हामी विशेष संवाद गर्नेछौँ। र निकास पाउँछ कि पाउँदैन देशले, अब के होला, नयाँ सरकारलाई चुनौतीहरू, आशाहरू, अभिलाषाहरू, सम्भावनाहरू के छन्, अवसरहरू के छन्, के के गर्न पाउँछन्, के के गर्न पाउँदैनन् भन्ने विषय पनि छ। यद्यपि जेनजी आन्दोलन घटनाको सम्बन्धमा बनेको छानबिन आयोगको, कार्की आयोगको प्रतिवेदन पनि सरकारले सार्वजनिक नगर्दै एउटा सञ्चार माध्यमबाट बाहिर आएको छ। यसलाई लिएर पनि धेरै विषयमा धेरै कोणबाट बहस भइरहेको छ। आज हामीले यिनै विषयलाई पनि कार्यक्रममा समेट्नेछौँ। हामीसँग वरिष्ठ अधिवक्ता ईश्वरी प्रसाद भट्टराई आजको रे संवादमा हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
अब विषयहरू नै धेरै छन्, प्रसङ्ग जोड्नै कहाँ केही जोड्दाखेरिमा केही छुट्यो कि भन्ने लाग्ने खालका चाहिँ विषयहरू अहिले पछिल्लो समयमा आइरहेका छन्। जहाँसम्म कार्की आयोगको प्रतिवेदनको कुरा गरौँ, भदौ 23 र 24 गते ठुलो चाहिँ आन्दोलन भयो देशमा र यो आन्दोलन कसैले सोचेको पनि थिएन, जहाँ मानवीय क्षति भएको छ, भौतिक क्षति अरबौं भएको छ, न्यायालय जस्तो धरोहरमा समेत आगजनी, तोडफोड र त्यो किसिमका श्रृङ्खलाहरूका घटनाहरू पनि भएका छन्, होइन? यहाँसम्म आइपुग्दाखेरिमा कार्की आयोगको प्रतिवेदन बेला बेलामा म्याद थपियो, चुनावपछि यो प्रतिवेदन आउने भन्ने कुराका बीचमा एउटा सञ्चार माध्यमले श्रृङ्खलाबद्ध रूपमा हामी सार्वजनिक गर्छौँ भन्ने समाचार पनि सुन्नु पर्यो। खैर, सरकारले आधिकारिक रूपमा यो प्रतिवेदन सार्वजनिक गरेको छैन र अहिले सञ्चार माध्यम हेर्ने हो भने तत्कालीन समयका प्रधानमन्त्रीले यो भन्नुभयो, रवि लामिछानेले यो भने, बालेन शाहले यो भने, प्रधान सेनापतिले यो भने भन्ने समाचार हामीले पढिरहेका छौँ। यसलाई कसरी हेर्नुहुन्छ?
धन्यवाद। वास्तवमा यो कार्की आयोगको प्रतिवेदन अलिकति बहुप्रतीक्षित पनि हो र सबैको चासोको विषय पनि।
हजुर, चासोको।
कुनै पनि आन्दोलनहरूले कुनै नयाँ परिस्थिति सिर्जना गर्छ र त्यति बेला उठेका आवाजहरूलाई तत्काल शान्त बनाउनको लागि आयोग गठन गरिन्छ। त्यो आयोगले वास्तविकताको छानबिन गर्छ र वास्तविकताको छानबिन गरिसकेपछि त्यसले दिने प्रतिवेदनको आधारमा सम्बन्धित व्यक्तिहरूलाई आवश्यक कारवाही पनि हुन्छ भन्ने विश्वास गरिन्छ। त्यसको आधारमा मान्छेहरू साइलेन्स भएर त्यसलाई चाहिँ त्यसको प्रतीक्षा गरेर बस्ने गर्दछन्। तर नेपालमा बनेका अधिकांश आयोगका प्रतिवेदनहरू, कतिपय आयोगका प्रतिवेदनहरू त सार्वजनिकै भएनन्, कतिपय नभनौँ धेरैजसो आयोगका प्रतिवेदनहरू सार्वजनिकै भएनन्, अनौपचारिक रूपमा बाहिर आए पनि त्यसको कार्यान्वयन भएन।
हजुर,
अब यो प्रतिवेदन जुन ढङ्गले राज्यले सार्वजनिक गर्नुपर्ने थियो, राज्यले सार्वजनिक गरेन, राज्यले आफैले लिक गर्यो भन्छु म चाहिँ। किनभने आफूले सार्वजनिक गर्ने आँट नगर्ने, तर मिडियालाई अथवा अरू कुनै माध्यमबाट, किनभने यो सार्वजनिक भएको कुरामा, बाहिर ल्याएको कुरामा किन ल्याइयो, यो सही होइन, यो गलत हो अथवा हामीले गर्दैछौँ, त्यो केही पनि कुराहरू आएन। मिडियामा पहिले आयो, त्यसपछि सरकारले लिक गरायो, त्यसपछि अनि हामीले चाहिँ फलानु लाइब्रेरी यहाँ राख्छौँ, के गर्छौँ भनेर क्याबिनेटले औपचारिक रूपमा निर्णय पनि गरे जस्तो मलाई लाग्दैन।
हो, छैन, सार्वजनिक गर्ने भन्ने आयो समाचार, तर आधिकारिक रूपमा सार्वजनिक गरेको छैन।
प्रधानमन्त्रीले यस्तो निर्णय प्रधानमन्त्रीले यस्तो निर्णय गर्नुभयो भन्यो, त्यो पनि त्योदेखि बाहेक अरू केही पनि छैन। त्यसकारणले यो प्रतिवेदन आयोग जसरी गठन भयो, आयोग गठन हुँदा नै असाध्यै विवादास्पद ढङ्गले आयोगको गठन भयो। किनभने पहिल्यै आफ्नो अभिव्यक्तिहरू दिने व्यक्तिहरूलाई यसमा समावेश गरियो, लो प्रोफाइलको मान्छेलाई समावेश गरियो।
हो,
कम्तीमा पनि यो लेभलको आयोग गठन गर्दाखेरि कम्तीमा पनि सर्वोच्च अदालतको न्यायाधीश यसको चाहिँ छानबिन आयोगको संयोजक हुनुपर्ने, एउटा तटस्थ आफ्नो अभिव्यक्ति नदिएको व्यक्ति हुनुपर्ने, त्यो कुराहरू आएन। जसरी आयोग गठन भयो, यो विवादको घेराभित्रबाट गठन भयो, तैपनि मान्छेहरूले यसले केही निकास देला भनेर मान्छेहरूले एउटा आशा र विश्वास लिएर बसे। तर अहिले जसरी सार्वजनिक भयो त्यो पनि विवादास्पद छ।
हो।
जे जे कुराहरू सार्वजनिक गरेर आयोगले जे जे कुराहरू फाइन्डिङ गर्यो, उसलाई दिएको टिओआर भन्दा बाहिर गएर, उसलाई दिएको टिओआर भन्दा बाहिर गएर कतिपय कुराहरू आयोगले बाहिर ल्यायो भने कतिपय कुराहरू उसको जुरिस्डिक्सन, उसले बोल्न नपाउने कुराहरू पनि उसले बाहिर ल्यायो। त्यस कारणले यो सार्वजनिक भएको कुरा पनि विवाद गठन भएको कुरा पनि विवादग्रस्त बन्यो, सार्वजनिक भएको कुरा पनि विवादग्रस्त बन्यो र उनले जुन गरेका फ्याक्ट फाइन्डिङहरू हुन् ती फ्याक्ट फाइन्डिङहरू पनि र उसको जुरिस्डिक्सन लगायतका कुराहरू पनि एकदमै विवादास्पद बने।
हजुर। हजुर।
त्यसकारणले यो चाहिँ एउटा निराशा हैन, मान्छेको जनताको आशामा एउटा निराशाको पुलिन्दाको रूपमा चाहिँ यो आयोगको प्रतिवेदन आयो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। हिजो एकाएक न्यायालयका व्यक्तित्वहरू पनि बैठकमा बस्नु पर्यो अकस्मात। यो कार्की आयोगको प्रतिवेदन आइसकेपछि बारका अध्यक्ष र वरिष्ठ अधिवक्ताज्यूहरू बैठकमा बसेको समाचार पनि हामीले सुन्दै थियौँ। न्यायालयलाई चाहिँ यो विषयले कसरी हेरेको छ?
न्यायालयको पार्टबाट हेर्दाखेरि वास्तवमा हामीले नसोचेको अकल्पनीय कुराहरू उहाँले प्रतिवेदनमा लेख्नु भएको छ। एउटा उच्च अदालतको, विशेष अदालतको न्यायाधीशको हैसियतमा, विशेष अदालतको अध्यक्ष भएर बस्नुभयो उहाँ, न्यायाधीशको हैसियतमा उहाँले भूमिका निर्वाह गर्नुभयो। संविधान र कानुनका नर्म्सहरू चाहिँ उहाँलाई जानकारी छ भन्ने हामीले विश्वास गर्ने हो। तर यो प्रतिवेदन जसरी आयो, यो प्रतिवेदनमा आइसकेपछि यसमा जति कुराहरू सार्वजनिक भए, जस्तो उहाँले के भन्नुभयो भने सर्वोच्च अदालतको फुलकोटले संविधानको संशोधन गर्न पाउनुपर्छ भन्ने कतिपय निष्कर्षहरू, जुन चाहिँ संसारमा शक्ति पृथकीकरणको सिद्धान्त, रुल अफ ल, कुनै पनि कुराले चाहिँ यसलाई मान्यता दिँदैन। यतिसम्मको सिद्धान्त पनि उहाँले बुझ्नु भएको रहेनछ।
ए उहाँले आफ्नो व्यक्तिगत धारणाहरू पनि त्यहाँ राख्नुभयो।
उहाँले कस्तो फैसला गर्नुभयो होला, अहिलेसम्म उहाँले कस्तो फैसला गर्नुभयो होला भन्नेसम्मको आशंका चाहिँ के भन्दाखेरि उत्पन्न भयो भन्ने मलाई लाग्छ। सर्वोच्च अदालतको फुलकोटले संविधान संशोधन गर्न पाउनुपर्छ भन्ने उहाँको चाहिँ के भन्दाखेरि फाइन्डिङ देखिन्छ। अर्कोतिर चाहिँ तपाईँको के छ भन्दाखेरि सर्वोच्च अदालतले गरेको फैसलालाई यो त्रुटि भयो भनेर फैसलाको पुनरावलोकन गर्नुभएको छ, जबकि उहाँको टिओआरभित्र त्यो पर्दैन, होइन। त्यसकारणले समग्रमा उहाँ के देखिन्छ भने यो जुन निष्पक्ष ढङ्गले छानबिन होइन कि आन्दोलन भयो, आन्दोलन
पूर्वाग्रह देखिन्छ।
100% पूर्वाग्रह देखिन्छ। सर्वोच्च अदालतमा उहाँको आयोगको विरुद्धमा मुद्दा पनि पर्यो। सर्वोच्च अदालतको फैसलाले के बोलेको छ भने पहिला नै अभिव्यक्ति दिइसकेको व्यक्ति उहाँ आफै बस्नु हुँदैन थियो भन्ने चाहिँ, हालाकि त्यो रिट खारेज भयो, आयोगको विरुद्धमा परेको रिटहरू खारेज भयो। म त्यसमा पक्ष विपक्षको कानुन व्यवसायी छैन, मैले बाहिर एउटा स्वतन्त्र ढङ्गले आफूले त्यसको चाहिँ अवलोकन गर्दाखेरि त्यो रिट खारेज भयो। तर त्यो व्यक्तिको नैतिकतामा डिपेन्ड गर्छ, निर्धारित गर्छ, उहाँ आफै नबस्न पनि सक्नुहुन्छ। त्यस्तो व्यक्ति चाहिँ आयोगमा बसेर चाहिँ के भन्दाखेरि त्यसको एउटा तटस्थ एउटा निष्पक्ष कार्य सम्पादन हुन सक्दैन भन्ने खालको प्रतिबिम्ब त्यो चाहिँ सर्वोच्च अदालतको आदेशमा पनि छ, होइन?
हजुर। भनेपछि गौरीबहादुर कार्कीले ईश्वरी प्रसाद भट्टराई जो फ्याक्ट कुराहरू भन्दा पनि आफ्नो रायका कुराहरू बढी प्रतिवेदनमा सार्वजनिक गर्नुभयो भन्ने जो हामी चर्चामा सुन्छौँ त्यस्तो हो र?
होइन, अनुसन्धानको क्रममा यत्रो लामो समय लाग्यो।
आफ्ना राय, व्यक्तिगत रायहरू, व्यक्तिगत कुराहरू।
जुन आयोगले जुन प्रतिवेदन बाहिर ल्यायो, कतिपय कुरा त मैले अगाडि तपाईँलाई भने सिद्धान्त नै नमिल्ने खालका, उहाँ एउटा न्यायकर्मी हो, न्यायको चाहिँ कानुन र संविधानको मूल्य मान्यता उहाँलाई थाहा छ भन्ने कुरा नै एउटा चाहिँ मान्छेलाई एउटा भ्रममा पार्ने खालको अवस्था सिर्जना भयो। दोस्रो 6 महिना लामो अवधि, 6 महिना, करिब करिब 6 महिना यो आयोगले चाहिँ समय खर्च गर्यो, 6 महिनाभन्दा अझै बढी जस्तो लाग्छ मलाई। यो आयोगले पटक पटक पहिला 3 महिनाको समयावधि थियो, म्याद थप्दै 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 अहिले उहाँ सार्वजनिक भयो।
हो, अन्तिम समयमा 25 दिन थपिया थियो।
कसले जुन विषय छानबिन गर्नको लागि यो आयोग गठन भयो, कसले गोली चलायो त्यो पनि छैन, कसले निर्देशन दियो त्यो पनि छैन, कुनै पनि फ्याक्ट पनि सतै कुराहरू छ क्या आयोगको प्रतिवेदनमा। त्यसमा वास्तविक दोषी को हुन्, भोलिपल्ट चाहिँ के भन्दाखेरि भएका घटनाहरूमा को को मान्छेको के अरे इन्भल्भमेन्ट छ, कस्तो कस्तो खालका वस्तुहरू प्रयोग गरिएका छन्, ती सामग्रीहरू जस्तो प्रज्वलनशील तपाईँले अघि भन्नुभयो सर्वोच्च सिंहदरबार लगायतका ठाउँहरूमा जो चाहिँ के भन्दाखेरि होइन आगजनी भएको छ, ती कुराहरू चाहिँ कसरी भयो, त्यति कुरा पनि इन्भेस्टिगेसन गर्न नसक्ने कस्तो खालको आयोग हो भने कि त्यति कुरा पनि बाहिर ल्याउन नसक्ने फलानुले बताएन, फलानुले बताएन, न कुनै वैज्ञानिक परीक्षण छ, न चाहिँ के भन्दाखेरि प्रयोगशालाको परीक्षण छ, न कुनै प्रतिवेदनमा त्यसको एउटा गहन अध्ययन गरिएको छ।
हो, हाम्रा धरोहरमा सबैमा आगजनी भएको छ।
सतही रूपमा फलाना ठाउँको चाहिँ जिम्मेवारी फलानु थियो ऊ जवाबदेही हुनुपर्छ, फलाना ठाउँको जिम्मेवारी फलानु थियो ऊ जवाबदेही हुनुपर्छ भन्ने बाहेक इभन कस्ता कस्ता प्रश्नहरू आएका थिए। गोली जस्तो संसद भवनमा गोली चल्दाखेरिको अवस्थामा कसले चलाएको भन्ने कुराहरू त्यसको फाइन्डिङ गर्नु पर्थ्यो। पुलिसले होइन, कतिपय बाहिरबाट गोली चलाएको छ भन्ने कुराहरू पनि आएको थियो। खोइ त उहाँले इन्भेस्टिगेसन के गर्नुभयो, के पत्ता लाग्यो, कसले गोली चलाएको भन्ने कुरा आयो त? केही पनि छैन। त्यस कारणले गर्दाखेरि खालि के अरे प्रधानमन्त्री भएको हुनाले सबै जिम्मा लिनुपर्छ, गृहमन्त्री भएको हुनाले सबै जिम्मा लिनुपर्छ। एउटा पार्ट राजनीतिक रूपमा चाहिँ उहाँले त्यो कुरा उजागर गर्नुभयो। अर्कोतिर गएर चाहिँ फेरि के अरे सेनाको भूमिकाको सन्दर्भमा सिंहदरबारमा जो थियो त्यसैले मात्रै जिम्मेवारी लिनुपर्छ, अनि अर्को ठाउँमा जो थियो त्यसले मात्रै जिम्मेवारी लिनुपर्छ। त्यहाँका व्यक्तिहरूले भन्छन् के भन्दाखेरि हामीलाई निर्देशनै प्राप्त छैन, निर्देशन प्राप्त छैन भने कसले दिनुपर्ने हो? त्यहाँ पनि उहाँ प्रवेश गर्नु भएन। उहाँलाई जे सजिलो हुन्छ त्यो सतही रूपमा लेख्नुभयो। हेर्नुहोस्, प्रतिवेदन लामो लेख्नुभयो, उहाँको मनको कुरा लेख्नुभयो, जे सजिलो हुन्छ त्यो सतही रूपमा लेख्नुभयो।
हजुर।
त्यस कारणले यसले केही पनि पत्ता लाग्यो, केही पनि फाइन्डिङ गरेन त्यो त म भन्दिनँ, तर जे गर्नुपर्ने थियो त्यो गर्नु भएन। जे गर्नुपर्ने बिल्कुलै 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 पुगेन, बिल्कुलै पुगेन।
गहिराइमा पुगेन यो छानबिन प्रतिवेदन।
तपाईँको भयभरका मान्छेहरूको कतिपय मान्छे त के अरे उहाँले चाहिँ अन्तर्वार्ता लिनुपर्ने, बोलाउनु पर्ने, बयान गराउनु पर्ने मान्छेलाई नै बयान गराउनु भएन। तर जतिलाई गराउनु भयो त्यो कुरा सार्वजनिक मात्रै गर्दैन होइन। कतिपय मान्छेहरूले आफ्ना कुराहरू भने, ती मान्छेहरूले भनेका कुराहरूको एउटा त्यसको क्लियरिफिकेसन, त्यसको चाहिँ छानबिन, त्यसको चाहिँ सत्य तथ्य चाहिँ निरूपण गर्नेतिर पनि उहाँ लाग्नु भएन। त्यस कारणले यो अपुरो छ। यो आयोगको जुन कार्की आयोगको जुन प्रतिवेदन छ त्यो अपुरो छ। उहाँलाई दिएको कार्यादेशभन्दा बाहिर गएर, उहाँको टिओआरभन्दा बाहिर गएर प्रतिवेदन लेखन भएको छ र एउटा सामाजिक मूल्य मान्यता नभनौँ, न्यायका मूलभूत सिद्धान्तहरू होइन, शक्ति पृथकीकरणको चाहिँ एउटा सिद्धान्त भनौँ न, एउटा संविधानवादको सिद्धान्त, योभन्दा बाहिर गएर चाहिँ उहाँले लेख्नु भएको छ होइन। त्यस कारणले यो आयोगको प्रतिवेदन असाध्यै विवादास्पद, जसरी बन्यो त्यति बेला पनि विवाद भयो, जसरी बाहिर आयो त्यति बेला पनि विवाद भयो, जे जे कुराहरू बाहिर आयो त्यो पनि विवादग्रस्त छ।
हजुर। नेपालमा मल्लिक आयोग, रायमाझी आयोग, विभिन्न आयोगहरू बने। कतिपय आयोगका प्रतिवेदनहरू अहिले पनि दराजकै कुनाभित्र थन्केर बसेका छन्, होइन, सार्वजनिक भएका छैनन्।
हो हो,
जहाँसम्म यत्रो आन्दोलन भयो, 76 जना मानिसको ज्यान गएको छ, अरबौं सम्पत्तिको क्षति भएको छ, होइन। नेपालमा नसोचेको आन्दोलन हो यो त, इतिहासमै अब विश्वमै ठुलो आन्दोलन भनिन्छ।
बिल्कुल
72 घन्टामा देशले सत्ता कायापलट भएको, हाम्रा धरोहरहरू जलेको, देशैभरका संरचना नेताहरूको घर जलेको आन्दोलन हो नि त्यो त।
हो हो।
यत्रो आन्दोलनको छानबिन आयोगको प्रतिवेदन यसरी राज्यले सार्वजनिक गर्नुभन्दा अगाडि नै कुनै मिडियाबाट सार्वजनिक हुन्छ भने कारबाहीको भागीदार को?
प्रतिवेदन छानबिन गर्ने भनेको त्यसलाई त्यसको अध्ययन गरेर भनौँ न त्यसलाई पारदर्शी बनाउनुपर्छ, बाहिर ल्याउनुपर्छ, तर त्यसको मकसद पुरा हुनुपर्छ होइन। मल्लिक आयोगको प्रतिवेदन आयोग गठन हुँदाखेरि विवाद भएन, छानबिन भयो, छानबिन भएर त्यसले गहन अध्ययन गरेर प्रतिवेदन पेश गर्यो भन्ने भनियो। त्यो धेरै महत्त्वपूर्ण थियो, त्यसलाई सार्वजनिक गरिएन होइन, त्यो राज्यको कमजोरी हो। त्यसपछि रायमाझी आयोगको प्रतिवेदन पनि, ठुल्ठुला आयोगका हामीले प्रतिवेदनका कुरा गर्दैछौँ, अरू धेरै आयोगहरू गठन भए, धेरै आयोगहरू गठन भए।
नेपालमा हो,
तत्काल कुनै पनि कुरालाई चाहिँ मान्छेलाई चुप लगाउन, तत्काल कुनै कुरालाई चाहिँ सामसुम पार्नको लागि आयोग गठन गर्ने, त्यसको चाहिँ के भन्दाखेरि कार्यान्वयन कहिल्यै पनि नहुने त्यो ढङ्गले आयो।
सामसुम पार्न भनौँ न।
रायमाझी आयोगको प्रतिवेदन पनि त्यस्तै भयो। अब यो चाहिँ आयोग गठन हुँदा पनि विवाद भयो, ती अगाडिका आयोगहरू गठन हुँदा पनि विवाद थिएन। एउटा सामाजिक रूपमा मान्छेले रिकग्नाइज गरेको, मान्यता दिएको, मानेको व्यक्तिको संयोजकत्वमा आयोगहरू बनेका थिए, अध्यक्षतामा बनेका थिए। ती आयोगका प्रतिवेदनहरू सार्वजनिक भएनन्। जुन आयोग बन्दा नै के अरे विवादास्पद ढङ्गले आयोग बन्यो र त्यसले गरेका क्रियाकलापहरूमा पनि मान्छेहरूले सहज ढङ्गले त्यसलाई चाहिँ जसरी
विवादास्पद भन्नाले गौरीबहादुर कार्की आफैमा विवादास्पद भन्ने हिसाबले
हो बिल्कुल आयोग गठन हुनु हुँदैन भन्ने चाहिँ कसैको पनि भनाइ थिएन मलाई जहाँसम्म लाग्छ। आयोग गठन गर्नुपर्छ, निष्पक्ष छानबिन गर्नुपर्छ होइन, जो त्यति बेलाका पुरा हो दोषीलाई कारवाही गर्नुपर्छ।
दोषीलाई कारबाही गर्नुपर्छ भन्ने थियो।
त्यति बेलाका पुराना दलहरूले पनि यसको निष्पक्ष छानबिन होस्, तटस्थ एउटा चाहिँ हाई लेभलको उच्च स्तरको एउटा चाहिँ के भन्दाखेरि न्यायिक व्यक्तिको एउटा अध्यक्षतामा यो आयोग बनोस् भन्ने चाहिँ उहाँहरूको भावना थियो। जस्तो कम्तीमा पनि मैले अगाडि भने कम्तीमा पनि सर्वोच्चको न्यायाधीश एउटा चाहिँ निष्ठा, एउटा सामाजिक निष्ठा भनौँ न, न्याय क्षेत्रमा उसले चाहिँ उसको आफ्नो प्रतिष्ठा नगुमाएको, उसले एउटा इमेज राखेको, ख्याति नगुमाएको व्यक्तिको यसले चाहिँ तटस्थ छानबिन गर्न सक्छ भन्ने खालको चाहिँ त्यस्तो व्यक्तिको संयोजकत्वमा यो आयोग बन्दै भए हुन्थ्यो, त्यो बनेन होइन। तर पनि तत्कालको जुन एउटा आक्रोश हो त्यसलाई
बनेन भनेको जस्तो अहिले पछिल्लो समयमा के आएको छ भने ईश्वर प्रसाद भट्टराईज्यू कि गौरीबहादुर कार्कीले नै सामाजिक सञ्जालमा जेनजी आन्दोलनलाई सहयोग गर्ने खालका स्ट्याटस लेखेको, अभिव्यक्ति दिएको।
हजुर
यो जेनजी आन्दोलनमा केही न केही हिस्सा चाहिँ गौरीबहादुर कार्कीको पनि छ यो आन्दोलन हुनु पछाडि, त्यसकारण पनि उहाँले ल्याएको प्रतिवेदन अलिकति जेनजी आन्दोलनलाई प्रश्रय गर्ने खालको, 23लाई मात्रै समेट्ने खालको, 24लाई चाहिँ बायस गर्ने खालको, एक पाखे खालको हो कि भन्ने खालको बहस पनि भएको छ। यो चाहिँ के हो? त्यही हो तपाईँहरूको राय पनि।
होइन, त्यो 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 यथार्थ हो। त्यो यथार्थ किन हो भने उहाँले पहिले नै अभिव्यक्ति दिनु भनेको उहाँको त्यो चाहिँ आयोगको विचार राख्न पाइन्छ, तर आयोगको अध्यक्ष हुने अयोग्यता हो होइन। त्यो अयोग्यता भएको व्यक्तिलाई आयोगमा राखियो, बनाइयो।
उहाँको के छ न्यायिक प्रक्रियामा पनि उहाँको काम त तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ नि त।
होइन, हामीले
उहाँ कस्तो पात्र हो गौरीबहादुर कार्की? तपाईँहरूले त नजिकबाट चिन्नु भएको छ नि ईश्वर प्रसाद भट्टराईज्यू।
होइन गौरीबहादुर कार्की हामीले धेरै मुद्दा उहाँको इजलासमा बहस पनि गऱ्यौँ। उहाँले चाहिँ हामीले एउटा इथिकल कुरामा उहाँलाई हामीले त्यति धेरै नकारात्मक ढङ्गले न्यायिक क्षेत्रले हेर्दैन, तर उहाँको एउटा अध्ययन, उहाँको बुझाइ, उहाँको चाहिँ जुन लेभल हो नि त्यो चाहिँ अहिले हेर्दाखेरि चाहिँ त्यति बेला पनि जस्तो कतिपय गहन अध्ययन, म खैर उहाँको न्याय सम्पादन गर्दाखेरिको कुरामा मैले धेरै चाहिँ उहाँको बारेमा कुराकानी नगरौँ, अब विभिन्न खालका कुराहरू हुन्छन्, म यतिसम्म भन्न सक्छु आचरणको सन्दर्भमा उहाँको नकारात्मक कुनै त्यस्तो खालको चाहिँ भएको जस्तो मलाई लाग्दैन। तर जुन एउटा निष्पक्ष न्याय सम्पादन गर्ने कुरा, निष्पक्ष छानबिन गर्ने कुरा, तटस्थ रहने कुरा, पूर्वाग्रह मुक्त ढङ्गले आफ्नो कार्य सम्पादन गर्ने कुरामा उहाँमाथि चाहिँ प्रश्न चिन्ह अहिलेको प्रतिवेदनले पनि खडा गर्यो, त्यो कुरा चाहिँ देखिन्छ।
प्रतिवेदनले उहाँको साख गिरायो त्यसो भए।
बिल्कुलै उहाँको जुन लेभलमा उहाँको एउटा चाहिँ लेभल जुन एउटा स्ट्याटस थियो त्यो चाहिँ मान्छेले थाहा नपाएका व्यक्तिहरूले पनि उहाँको योग्यता क्षमताको बारेमा थाहा पाए भन्छु म त, होइन।
अब प्रतिवेदनलाई के गर्ने त भट्टराईज्यू? प्रतिवेदन हेर्नुहोस् त, सामाजिक सञ्जालमा अहिले रङ्गिराखेको छ, सरकारले सार्वजनिक गरेको छैन। यसलाई अब अध्ययनमा पठाएर अनुसन्धान गरेर कारवाही गर्ने कि यो प्रतिवेदनको कुनै अर्थै छैन?
होइन, यो प्रतिवेदन म त्यो पनि भन्दिनँ।
यसलाई यत्तिकै सामसुम पार्ने, यसलाई यत्तिकै उसो गर्ने त होइन होला।
यो प्रतिवेदन आफैमा यसले कसैमाथि कारवाही गर्ने पनि होइन।
हो।
छानबिन गर्नेले यथार्थ कुरा फ्याक्ट फाइन्डिङहरू गरेर यथार्थ कुरा चाहिँ उसले उजागर गरिदिने र त्यो प्रतिवेदनको आधारमा अभियोजन गर्नको लागि अनुसन्धान गर्ने अधिकारीहरूले त्यसलाई चाहिँ एउटा अनुसन्धानको दायराभित्र ल्याएर त्यसलाई चाहिँ कारवाहीको प्रक्रियामा लान मिल्छ। प्रतिवेदन आफैले कसैलाई कारवाही गर्न पनि मिल्दैन र त्यसको आधारमा कसैलाई मतलब सजाय गर्न पनि मिल्दैन। त्यो चाहिँ के भन्दाखेरि त्यसलाई आधार मानेर त्यसको फर्दर अनुसन्धान गर्दाखेरिको अवस्थामा त्यसले देखाएका कुराहरू प्रमाणित हुन्छन् भने प्रमाण समेत कलेक्सन गरेर त्यसको आधारमा चाहिँ अभियोजन गर्ने, मुद्दा दायर गर्ने र कसैमाथि कारवाही गर्ने या चाहिँ कुनै उसले त्यस्तो कुनै व्यवस्थाहरू हुनुपर्छ, यो कामहरू गर्नुपर्छ भन्ने खालको त्यसको सुझावहरू छ भने त्यसलाई पालना गर्ने र कार्यान्वयन गर्ने कुरा हो। यो प्रतिवेदन चाहिँ के भन्दाखेरि मैले त तपाईँलाई भने नि, गहिराईमा नपुगिकन, प्रमाण कलेक्सन नगरिकन, यथार्थ कुरा के हो भन्ने कुरा त्यसमा प्रवेश नगरिकन सतही रूपमा चाहिँ यो प्रतिवेदन आएको हुनाले बाहिर जति हामी एउटा चिया पसलमा बसेर गफ गर्छौँ, कुनै उसमा चाहिँ के अरे कुनै ग्यादरिङमा भेलामा बसेर गफ गर्छौँ, त्यस्तो खालको यो प्रतिवेदनको भाषा शैली छ क्या। यसको निष्कर्ष चाहिँ त्यस्तो छ भन्छु म।
हजुर,
गहन अध्ययन गरिएको छैन त्यसमा एउटा चाहिँ, त्यस कारणले गर्दा ठोस कुरा आएन।
ठोस कुरा आएन।
तर पनि म तपाईँलाई के भन्छु भने यसको आधारमा अध्ययन अनुसन्धान गर्न मिल्छ। उहाँले जस्तो मुलुकी देवानी संहिता नै यो आकर्षित हुने हो कि होइन, राज्य सञ्चालकहरूको चाहिँ भनौँ न राज्यको एउटा सत्ता सञ्चालन गरिरहेका व्यक्तिहरूमाथि उहाँले मुलुकी देवानी संहिताको के अरे मुलुकी फौजदारी संहिताको 181 र 182 बमोजिम कारवाही हुनुपर्छ भनेर भन्नुभएको छ। त्यही कुरा नै भोलि यो त्यो हिसाबले चाहिँ अनुसन्धान हुँदै जाने, त्यस्तो ढङ्गले मुद्दा दायर हुँदै जाने र मुद्दा चाहिँ त्यसमा भोलि अदालतले खारेज गर्ने हो भने उहाँको चाहिँ जुन एउटा अध्ययनको निष्कर्ष हो त्यो कहाँ जाला?
होइन? त्यस कारणले मैले यहाँ त्यस कारणले म
तर उहाँले त यो प्रतिवेदन सार्वजनिक गर्नुभन्दा अगाडि भट्टराईज्यू टेलिभिजनमा अन्तर्वार्ता दिनुभएको थियो अथवा मिडियाहरूमा माझमा के भन्नुभएको थियो भने यो प्रतिवेदन अक्षरंश कार्यान्वयन भयो भने चाहिँ देशले मुहार फेर्छ, कार्यान्वयन भएन भने देश दोस्रो ठुलो जेनजी आन्दोलन हुन्छ भन्ने पनि उहाँ नै हो नि त।
हो, त्यही भएर त उहाँ बायस हुनुहुन्छ भने हो। उहाँ पूर्वाग्रह राखेर चाहिँ के भन्दाखेरि काम गर्नुभएको छ भन्ने कुरा पहिल्यै उहाँले फलानु फलानुमाथि कारवाही हुन्छ भन्नुभयो, त्यसपछि उहाँकै संयोजकत्वमा आयोग गठन भयो, फेरि यो कारवाही भएन भने चाहिँ यस्तो हुन्छ र उस्तो हुन्छ भनेर फेरि उहाँ आफैले भन्नुहुन्छ भने त्यो प्रतिवेदनको तटस्थतामा त्यसले प्रश्न चिन्ह खडा गरेन, उहाँको अभिव्यक्तिले नै गरेन।
देशले मुहार फेर्छ कार्यान्वयन भयो भने।
आयोग गठन हुनुभन्दा अगाडिको अभिव्यक्ति, आयोगमा चाहिँ के भन्दाखेरि उहाँ रहँदाखेरिका क्रियाकलाप, प्रतिवेदन आइसकेपछि उहाँले व्यक्त, उहाँ त चुप लाएर बस्नुपर्ने हो, त्यो त राज्यले भन्ने कुरा हो नि। उहाँले यो प्रतिवेदन अनुसार कारवाही हुनुपर्छ भनेर भनेको चाहिँ के हो भन्दाखेरि उहाँ बायस हुनुहुन्छ, उहाँ पूर्वाग्रहबाट बाहिर हुनुहुन्न, पूर्वाग्रह मुक्त हुनुहुन्न भन्ने कुराको सन्देश हो त्यो। उहाँ पहिला पनि चुप लाग्नु पर्थ्यो, पछि पनि चुप लाग्नु पर्थ्यो, देखिएका कुराहरू फ्याक्ट फाइन्डिङ गरेर त्यो प्रतिवेदन जसलाई बुझाउनु पर्ने हो त्यहाँ बुझाउनु पर्थ्यो। त्यसपछि त
हजुर, चोरले खुट्टा काट भन्दा उहाँ आफैले खुट्टा उचाल्नु भयो त्यसो भए।
अब तपाईँले भनेको ठ्याक्कै उदाहरण त यहाँ मिल्ला कि नमिल्ला होइन, तर उहाँको चाहिँ पूर्वाग्रहयुक्त यो टिप्पणी हो, उहाँ पूर्वाग्रह मुक्त हुनुहुन्न भन्ने कुरा चाहिँ त्यसले त्यो म्यासेज चाहिँ दिन्छ।
हजुर, अब भट्टराईज्यू जेनजी आन्दोलनदेखि यहाँसम्म आइपुग्दाखेरिमा जोड्दै लिएर आउन, जस्तो जेनजी आन्दोलनमा पहिला के भएको थियो भने अब भ्रष्टाचार त्यो देशमा व्याप्त थियो, राजनीतिक अस्थिरता थियो, ठुला दल काङ्ग्रेस र एमाले संविधान संशोधन गर्ने भनेर 7 बुँदे सहमति गरेर सरकार चलाएको अवस्था पनि थियो, भ्रष्टाचार थियो, मानव बेचबिखन थियो, भुटानी शरणार्थी प्रकरण पनि आइराखेको थियो, आफ्ना नजिकका मान्छेहरूलाई मन्त्री बनाएको श्रृङ्खला पनि थियो, सबै थियो।
हजुर।
तर युवाहरूले सामाजिक सञ्जाल बन्द गर्ने जुन सरकारको निर्णय भयो, त्यसपछि आन्दोलन घोषणा गरे र 23 गते सुरुवातको दिनमा त माइतीघरबाट अगाडिको आन्दोलन त शान्तिपूर्ण रूपमा थियो। त्यसपछि 23 गते 19 जना युवाको ज्यान गएको छ। अब त्यसमा टिओबीको कुरा छ, बारबारा फाउन्डेसन छ, समता फाउन्डेसन छ, यी सबै कुराहरू जोड्दै जोड्दै आएको छ होइन। त्यसपछि 24 गते जुन विध्वंस भयो त हामी सबैको सामु छर्लङ्गै छ। सर्वोच्च अदालत, सिंहदरबार, अब न्यायालयका सबै संरचनाहरू, अब संसद भवन, देशभरका सरकारी कार्यालय, प्रहरी कार्यालय, नेताका घर सबैमा आगजनी भएको छैन। र त्यसपछि बनेको अन्तरिम सरकार र प्रधानमन्त्री पनि न्यायालयबाटै हुनुहुन्छ नि त। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री, अब न्यायाधीश हुनुभएका अनिल सिन्हा मन्त्री, अधिवक्ता ओमप्रकाश अर्याल गृहमन्त्री, अब बालेन शाह पनि प्रधानमन्त्री बन्ने कुरा थियो। यहाँ हुँदै हुँदै अब समता फाउन्डेसन हो, यो सरकारै पश्चिमाहरूको सरकार हो, भू राजनीतिको प्रभाव नेपालमा छ। अमेरिकाले नेपाललाई चीन विरुद्ध प्रयोग गर्नको लागि यो भूमि प्रयोग गरेको छ, यहाँ पात्रहरूलाई खडा गरेको छ, प्रयोग गरेको छ भन्ने आरोप पनि छ। त्यहाँ हुँदै यहाँसम्म आइपुग्दाखेरिमा गौरीबहादुर कार्कीदेखि लिएर आयोगदेखि लिएर आएर बिबिसीको रिपोर्टसम्म छ नि त। बिबिसीको रिपोर्ट पनि आयो, एक पाखे आयो, 23 गते मात्रै समेटेर आयो भन्ने विषय पनि छ। भू राजनीतिको प्रभाव हो कि होइन, तपाईँहरूको बुझाइ के हो?
म धेरै भूराजनीतिक कुराहरू त्यसको विज्ञ त होइन, म जान्दिनँ
जहाँसम्म घटनाक्रमले के भन्छ?
पनि। तर यो घटनाक्रमले भूराजनीतिक प्रभाव छ भन्ने कुरामा कुनै शङ्का गर्नुपर्ने ठाउँ छैन, होइन? त्योभन्दा अगाडि पुराना दलका सरकारहरू, ती सरकारहरूले जुन एउटा प्रमुख प्रतिपक्षी दल र भनौँ न ठुला दुईटा दलहरूको सरकार बन्यो, त्यो सरकार बनिसकेपछि भनौँ न जुन ढङ्गले जनताका समस्याहरू सम्बोधन गर्नुपर्ने थियो त्यो हदसम्म सम्बोधन गर्न सकेन भन्ने कुरा चाहिँ मान्छेको एउटा स्वाभाविक रूपमा एउटा मान्छेहरूको एउटा अवधारणा बन्यो, मान्छेहरूको बुझाइ बन्यो, होइन?
अवधारणा बन्यो कि त्यो रियालिटी पनि थियो भट्टराई?
मान्छेहरूले त्यो कुरा चाहिँ स्वाभाविक रूपमा त्यसलाई मान्छेहरू ठम्याइरह्यो भनौँ न, त्यो यथार्थता पनि हो। किनभने जति पनि भनौँ न उसको जनताको अपेक्षा अनुसार चाहिँ काम हुन सकेनन् कि होइन, सुशासनको सन्दर्भमा सरकारले केही गरेको होइन, गर्न चाहेको होइन त म भन्दिनँ, होइन?
हो,
जस्तो संविधान संशोधनको लागि पनि एक खालको, हालाकि त्यो दुईटा दलको मतले मात्रै संविधान संशोधन हुन सक्ने स्थिति थिएन, यो त दुई तिहाई पुर्याएर मात्रै हुँदैन, दुई तिहाई त्यो संविधान संशोधनको लागि राज्यका जुन शक्तिहरू हुन् ती सबै शक्तिहरूको बिचमा एक खालको सहमति हुनुपर्ने अवस्था छ। त्यो खालको एउटा कम्पोजिसन पनि त्यति बेला थिएन। नभए पनि सरकारले पर्याप्त मात्रामा प्रयास गरेन भन्ने मलाई लाग्छ। नगरेको कारणले काहीँ न काहीँ मान्छेमा असन्तुष्टि आउनु स्वाभाविक हो। अर्को कुरा हाम्रो चाहिँ ब्युरोक्रेसी होइन, सुशासनको कुराहरूको सन्दर्भमा मान्छेको सहज एउटा चाहिँ भनौँ न राज्यका सेवा सुविधाहरूमा सहज एउटा पहुँचको अभाव होइन, यी तमाम कुराहरूले मान्छेहरूको मनमा असन्तुष्टिहरू जाहेर भएकै हुन्। तर त्यो असन्तुष्टिलाई एउटा चाहिँ कलिला बालबालिकाहरूको माध्यमबाट कलिला बालबालिकाहरूले एउटा उनीहरूको बुझाइ, उनीहरूले ती आवाजहरू आफूलाई चित्त नबुझेका कुराहरू हो, तिनीहरूले जुन कुराहरू ल्याए त्यो स्वाभाविक थियो।
मागहरू त पवित्रै थियो होला नि त।
राज्यले जुन त्यही बेलामा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगायो, वास्तवमा सामाजिक सञ्जाल नियमित हुनुपर्छ भन्ने कुरा सत्य हो। नियमित संसारमा भनौँ न सबैलाई छाडा छोडिदियो भने त्यसले चाहिँ के भन्दाखेरि निसन्देह त्यसले एउटा शान्ति सुव्यवस्था अमन चयन कायम पनि गर्दैन र त्यसले चाहिँ के भन्दाखेरि राज्यको भनौँ न एउटा विकास निर्माण लगायतका कुराहरूमा त्यसले प्रभाव पार्छ, असर गर्छ, त्यो स्वाभाविक हो।
हो।
तर पनि त्यसलाई चाहिँ अलिकति समय भएको थिएन कि होइन, त्यसलाई नियमित गर्ने कुराहरू आइरहेको थियो, तुरुन्तै बन्द गर्दाखेरि त्यसले कुन लेभलमा यसले चाहिँ असर पार्न सक्छ भन्ने कुराको सरकारले त्यसको चाहिँ राम्रोसँग अध्ययन गराएर त्यसको एउटा निष्कर्षको आधारमा कदम चालेन। त्यो नगरेको कारणले, त्यो ढङ्गले कदम नचालेको कारणले त्यसले चाहिँ व्यापक असन्तुष्टि चाहिँ आयो। त्यो व्यापक असन्तुष्टिलाई विभिन्न फ्याक्टरहरू, यहाँ चाहिँ के भन्दाखेरि अब मैले धेरैलाई आरोप नलगाउँ होइन, यो सरकार ढलोस् भन्ने मनमा भएका सबै मान्छेहरू त्यसमा लागे। अब यो चाहिँ त्यो जुन आज्ञा हो ती सब एकदम बिल्कुलै त्यो हाइज्याक चाहिँ कसरी भयो भन्दाखेरि सबै मान्छेहरू जो सरकारप्रति असन्तुष्टि व्यक्त गर्ने सबै मान्छेहरूले यसलाई यही बेलामा चाहिँ हिर्काउनुपर्छ भन्ने ढङ्गले सबै लागे।
ए हाइज्याक भयो, यो मौका छोपियो।
आगजनीदेखि लिएर हरेक कुरामा उनीहरू इन्भल्भ भए। हालाकि पछि बेकार हामी इन्भल्भ भइएछ, यो त अर्कैले लिएर गयो भन्ने खालको उनीहरूलाई त्यो अनुभूति पनि भयो होइन। अब मैले तपाईँलाई सबै राजनीतिक तत्त्वहरूको अहिले मैले किन नाम लिउँ होइन, त्यो फिल्डमा खटेका मान्छेहरू हिजो तालिम प्राप्त मान्छेहरू थिए होइन। हिजो चाहिँ के भन्दाखेरि जेलबाट के अरे बाहिर निस्केर आएका मान्छेहरू थिए होइन। त्यसपछि राजा आउनुपर्छ भनेर चाहिँ के भन्दाखेरि त्योभन्दा अगाडि विभिन्न खालका आन्दोलनहरू गर्ने मान्छेहरू थिए। सबै मान्छेहरूको इन्ट्रेस्ट त्यसमा मिल्यो नि त, त्यो सबै मान्छेहरूको इन्ट्रेस्ट मिल्यो र त्यसमा भूराजनीतिक एउटा जुन एउटा तत्त्व भनौँ न, भूराजनीतिक एउटा इन्ट्रेस्टहरू, भूराजनीतिक खालका चाहिँ जुन प्रभावहरू हुन् ती चलखेल गर्ने तत्त्वहरूले चाहिँ मौका पाए।
इन्ट्रेस्टहरू,
त्यो मौकामा पर्याप्त मात्रामा उनीहरूले सामाजिक सञ्जालको माध्यमबाट खेले। त्यो सामाजिक सञ्जालको माध्यमबाट खेलेको कारणले गर्दाखेरि रातारात चाहिँ के भन्दाखेरि यो परिस्थिति सिर्जना भयो। त्यसमा कुनै शङ्का गर्नुपर्ने ठाउँ छैन। यो चाहिँ वास्तवमा विश्वमा मलाई लाग्छ यो अनौठो खालको परिवर्तन होला
यो आन्दोलन चाहिँ हाइज्याक भएको हो, अर्को मान्छेले समातेको चाहिँ हो, जसरी सरकार निर्माण भयो।
होइन। हामीले हामीले सुन्यौँ नि त, ठुलो मास डिस्कर्ड मार्फत चाहिँ के भन्दाखेरि मान्छेहरू युवाहरू बाहिर आए, ठुलो मास सडकमा निस्क्यो। सडकमा निस्किसकेपछि जब निषेधित क्षेत्र तोड्ने र अब विध्वंस मचाउने भन्ने ढङ्गले जब सुरु भयो, त्यसपछि चाहिँ यो के भन्दाखेरि यो हाम्रो ऊ चाहिँ उद्देश्य निषेधित क्षेत्र तोड्ने होइन, यो चाहिँ मतलब यसमा घुसपैठ भयो भनेर आयोजकहरूले नै तत्कालीन अवस्थामा विज्ञप्तिहरू पनि काहीँ न काहीँ अलि मधुरो स्वरमा आयो, त्यो चाहिँ विज्ञप्तिहरू निस्क्यो। किनभने यो एउटै व्यक्तिले नेतृत्व गरेको पनि थिएन, एकै ठाउँबाट यसको लिडरसिप लिएको अवस्था पनि थिएन। त्यस कारणले गर्दाखेरि त्यो आवाज सुनिएन। अनि ती तत्त्वहरूले सडकमा उठेका मान्छे, सडकमा आएका जुन जनमानस हो नि, त्यो जनमानसले उनीहरूले अब हामी चाहिँ के भन्दाखेरि फिर्ता हौँ है भनेको म्यासेज पनि उनीहरूले पाउन सकेनन् र चाहिँ त्यसलाई चाहिँ स्वाभाविक रूपमा घुसपैठ भयो। यसमा त कुनै शङ्का छैन। आन्दोलनमा घुसपैठ भयो र त्यसमा चाहिँ आन्दोलन हाइज्याक भयो भन्ने कुरामा कोही पानी बाँड्ने बहानामा गएर चाहिँ के भन्दाखेरि त्यसलाई एउटा गलत ठाउँमा पुर्याए, कोही चाहिँ के भन्दाखेरि सामाजिक सञ्जालको माध्यमबाट त्यसलाई चाहिँ उसमा पुर्याए, कसैले प्रहरीका बन्दुकहरू खोज्ने, प्रहरीलाई उत्तेजित बनाउने ती खालका कुराहरू भए। त्यसकारणले यसलाई हाइज्याक भएको भन्ने कुरामा कुनै शङ्का छैन।
हजुर,
यो त आम भनौँ न, यो आम नेपालीहरूले महसुस गरेको कुरा हो, आन्दोलन हाइज्याक भयो भन्ने कुरा
जे पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बन्ने ठाउँमा आएको कारण र बनेका मन्त्रीहरू र यो सरकार अन्तरिम सरकारसम्मलाई जसरी आरोप लगाइन्छ त्यसमा पनि केही छ?
होइन। सरकार गठन हुँदाखेरि अवैधानिक तरिकाले गठन भयो भन्ने कुरामा विवाद छैन, तर त्यति बेलाको एउटा जुन तरिकाले भए पनि एउटा परिस्थिति उत्पन्न भयो, त्यो परिस्थिति सम्हाल्नु पर्ने थियो। त्यो परिस्थिति सम्हाल्नको लागि चाहिँ सुशीला कार्कीको अध्यक्षतामा जो पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा मन्त्रीमण्डल गठन भयो। असंवैधानिक भए पनि त्यसले चाहिँ पछि यसलाई संवैधानिक ट्र्याकमा ल्याउँछ भन्ने कुरामा सबैले विश्वास गरे। वास्तवमा निर्वाचन भयो, उहाँले यसमा सफलता नै प्राप्त गर्नुभयो र उहाँलाई धन्यवाद पनि दिनुपर्छ। किनभने जुन परिस्थिति जुन जेसुकै कारणले उत्पन्न भए पनि त्यसलाई चाहिँ सम्हाल्ने कुरामा हालाकि उहाँका निर्णयहरू कतिपय विवादास्पद भए, यही गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग गठन गर्ने कुराहरू पनि विवादास्पद भयो।
अप्ठ्यारो थियो परिस्थिति चाहिँ। हो, उहाँका नियुक्तिहरू विवाद।
त्यस पछाडि उहाँले पछिल्लो समयमा गरेका नियुक्तिहरू पनि विवादास्पद भए, ती आफ्नो ठाउँमा छन्। तर उहाँले खेलेको भूमिका ती कुराहरूले छोप्न सक्दैन, होइन?
हजुर
उहाँले जुन भूमिका खेल्नुभयो उहाँको हकमा चाहिँ त्यसलाई असंवैधानिक सरकारै भए पनि त्यसले संविधानको ट्र्याकमा ल्याएको हुनाले हामी स्वाभाविक रूपमा त्यसलाई चाहिँ एउटा राम्रै भयो भनेर हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्ने र चित्त बुझाउनु पर्ने अवस्था।
हजुर। अब सरकार निर्माणसँगै रवि लामिछानेको मुद्दाको कुरा गरौँ न। रवि लामिछानेको मुद्दा अब सहकारी ठगी प्रकरणमा जोडिएको थियो। उहाँमाथि अब सम्पत्ति शुद्धिकरण, सहकारी ठगी लगायत कसुरमा मुद्दा चलाइयो होइन। 81 महाधिवक्ताको कार्यालयबाट ती सबै मुद्दा फिर्ता हुने विषय पनि आयो। यता सुशीला कार्की, उता सविता भण्डारी जो महाधिवक्ता कार्यालयको प्रमुख हुनुहुन्छ, यी सबै पात्र उहाँलाई नियुक्ति गरियो र मुद्दा फिर्ता भयो। रवि लामिछानेको सहकारी सम्बन्धी मुद्दाहरू फिर्ता भएको विषय सामाजिक सञ्जालमा अब राजनीतिक क्षेत्रमा पनि बहसको विषय बन्यो होइन। अहिले आएर पनि उहाँको मुद्दा त अब फिर्ता हुने निर्णय विरुद्धको मुद्दा चलिरहेको छ, फैसला आएको छैन। कहिले हेर्दा हेर्दैमा, फेरि हेर्दा हेर्दैमा, फेरि पेशी चढ्छ, फेरि हेर्दा हेर्दैमा यो भइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ? यो चाहिँ के हो?
महेशजी, म
न्यायालयको फैसलालाई हामीले सम्मान गर्नुपर्छ, कानुन गर्नुपर्छ, तर पनि
एउटा कानुन व्यवसायी हो। मैले अदालतले गरेको फैसलालाई र गर्ने फैसलालाई मैले विश्वास गर्छु, होइन? त्यो विषय अहिले सामान्य सर्वोच्च अदालतमा विचाराधीन छ। विचाराधीन भएको हुनाले अब यो अभियोग संशोधन गरेको कुराहरू ठिक बेठिक के हो भन्ने कुरा तीबाट निरूपण होला। त्यस विषयमा मैले धेरै टिप्पणी गर्न चाहन्न।
किन न्यायालयमाथि पनि प्रश्न उठेको छ नि त यो व्यवस्थामा।
मलाई चाहिँ तर हो
आज आएर न्यायालय पनि तपाईँको विवादको घेराबाट बाहिर छैन।
विवादको घेरामा नभएको कुन चाहिँ समुदाय छ भन्नुहोस् न नेपालको सन्दर्भमा? मैले त भन्छु न्यायालयबाट पनि राम्रो कुराहरू भएको छैन होला, जनताले चित्त बुझाउने कुराहरू भएको छैन होला, जनताको के अरे न्यायमा सहज पहुँचमा त्यहाँ पनि समस्याहरू छन् होला, विकृति विसङ्गतिहरू।
त्यो आगजनीले त्यो कुरा भन्दैन। जस्तो सर्वोच्च अदालत जलेको छ नि वरिष्ठ अधिवक्ताज्यू, सर्वोच्च अदालत जल्नु पछाडि पनि त केही न केही फ्याक्टर छ होला नि त। न्यायालयप्रतिको दृष्टिकोण कि यसमा पनि तपाईँको घुसपेट मात्रै हो?
सर्वोच्च अदालतको भवनले कसलाई के गरेको थियो? सर्वोच्च अदालतको भवनले सर्वोच्च अदालतमा भएका ती जनताका भनौँ न जनताको सम्पत्तिका ती सामग्रीहरूले कसलाई मतलब तिनीहरूले के नोक्सान गरेका थिए? ठिक छ, अदालतबाट भएका फैसलाहरू गलत छन्, त्यसलाई सच्याउने ठाउँहरू छ भने सच्याउन पाइएला, होइन? न्याय सम्पादनमा संलग्न भएका व्यक्तिहरू गलत छन् भने त्यसलाई एउटा संविधानको दायराभित्र रहेर त्यसलाई चाहिँ कारवाही गर्न सकिएला। त्यो भवनले के गरेका थियो? त्यहाँ भएका जनताका मिसिलहरूले के गरेका थिए, होइन? त्यस कारणले गर्दाखेरि त्यो सम्पत्तिमाथि जुन आगजनी गर्ने कुरा हो नि, यो न्याय सम्पादनको कार्यबाट असन्तुष्ट भएका पिपुलहरू जनताहरू भन्दा पनि यो चाहिँ अहिलेको सिस्टमप्रति चाहिँ एउटा जुन यसलाई ध्वस्त बनाउनुपर्छ भन्ने खालका तत्त्वहरू चाहिँ त्यसमा इन्भल्भ भएर त्यसलाई चाहिँ त्यो भनौँ न मतलब त्यो जुन क्रियाकलापहरू भयो नि, त्यो अन्यायमा परेर सर्वोच्च अदालतको फैसलाबाट असन्तुष्ट भएर गरेका चाहिँ व्यक्तिहरूले चाहिँ त्यो अदालत जलाउन गएका होइन। त्यो अदालत जलाउनेहरू चाहिँ यसलाई ध्वस्त बनाउनुपर्छ, यसलाई यो सिस्टम नै परिवर्तन गर्नुपर्छ भन्ने ढङ्गले लागेका मान्छेहरू। आतङ्कवादी ढङ्गले चाहिँ के भन्दाखेरि यसलाई जति ध्वस्त गर्न सक्यो, जति नष्ट गर्न सक्यो, त्यति चाहिँ के भन्दाखेरि आफ्नो इच्छा पुरा हुन्छ भन्ने ढङ्गले लागेका व्यक्तिहरू हुन्। त्यस कारणले गर्दा
अनि यो संजोग मात्रै हो कि हो? रवि लामिछानेको मुद्दा फिर्ता हुने, सुशीला कार्की प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री भएर आउने, न्यायाधीशहरू चाहिँ मन्त्री बनेर आउने, गृहमन्त्री बनेर आउने, यी सबै जो श्रृङ्खलाबद्ध रूपमा चुनावसम्म र मत परिणामसम्म यो श्रृङ्खला छ नि, यो संजोग मात्रै हो कि यस पछाडि केही फ्याक्टरले काम गरेको छ?
म अझै पनि तपाईँको म कानुनको शासन, हामी सबैले कानुनको शासन हुनुपर्छ।
संविधानभित्र रहेर होइन, यो संविधानमा संशोधन गर्नुपर्ने आवश्यकता छ भने संविधान संशोधन वैधानिक तरिकाले संविधान संशोधन होला, त्यसको आधारमा हामीले परिवर्तन गर्न सक्छौँ। तर भएको संरचनाहरू नष्ट गरेर, भएको सम्पत्तिहरू, भएको इतिहास ध्वस्त बनाएर समाप्त गरेर चाहिँ के भन्दाखेरि कुनै पनि नयाँ कुरा चाहिँ प्राप्त हुन सक्दैन। त्यस कारणले तपाईँले भन्नुभयो संजोग हो कि अब यही आयोगले बाहिर ल्याएका कुराहरू त्योभन्दा अगाडि पनि यी कुराहरू सार्वजनिक भएकै छन्।
यो संजोग मात्रै हो कि यसमा केही फ्याक्टर छ भन्ने कुरा?
जस्तो रवि लामिछानेजी जेलबाट कसरी बाहिर आउनुभयो होइन, त्यो पत्र कसरी तयार गरियो होइन, त्यसपछि जेलका मान्छेहरू बाहिर निस्केर त्यसपछि विविध खालका अदालत त चाहिँ खास गरी के भन्दाखेरि कि भोलिपल्ट त्यो पनि लास्ट आवरमा जलेको छ होइन, लास्ट आवरमा जलेको छ।
हो।
तपाईँको मैले चाहिँ अब यसलाई संजोग पनि भनौँ होइन, भूराजनीतिक कुराहरू पनि भनौँ, अब को को मान्छेहरूको चाहिँ इन्ट्रेस्ट के थियो भन्ने कुरा बुझ्न सकिन्छ क्या। सिंहदरबार बचाउन बसेको आर्मी होइन, सर्वोच्च हातमा आर्मी थिएन, सर्वोच्च हात प्रहरीकै उसमा थियो।
हो।
सिंहदरबार बचाउन बसेको आर्मी जो चाहिँ सेन्ट्रीको रूपमा चाहिँ के भन्दाखेरि बसेको छ, उसले त्यो चिज बचाउँदैन होइन। संसद भवन बचाउन बसेको आर्मी उसले संसद भवन बचाउँदैन। आफ्नै चाहिँ के भन्दाखेरि प्रमुख राष्ट्रपतिको कार्यालय त्यहाँ त उसैको घेराभित्र छ नि, त्यो पनि बचाउँदैन। उसको जवाब के छ भन्दाखेरि नरसंहार हुन्थ्यो भनेको छ। तपाईँले एउटा घटना हेर्नुहोस्, जब आर्मी परिचालित भयो के अरे
हो, कारण
दिल्ली बजार कारागारबाट मान्छेहरू भाग्न लागेका मान्छेहरू त्यहाँ गोली चलाउनु पर्यो, गोली चलाउनु परेन नि।
हो।
आर्मीले इनिसिएसन मात्रै लिएको भए, सिंहदरबारभित्र प्रवेश गर्न रोकेको भए, संसद भवनभित्र प्रवेश गर्न रोकेको भए यस्तो खालको घटनाहरू गर्दैन थियो। मान्छे नमारिकन पनि त्यसलाई चाहिँ के भन्दाखेरि नियन्त्रणमा ल्याउन सक्थ्यो, उसले छोडिदियो। आर्मीले जे जे गर्छौ गर भनेर छोडिदियो।
भनेपछि आर्मी पनि विवादको घेरामा यसपालि आयो।
त्यति मात्रै होइन, मलाई लाग्छ समयमा म अलिकति हुन सक्छु, हामी त सबै मिडियाहरूबाट हामीले हेरिरहेछौँ होइन। मैले यति बजे आर्मीले चाहिँ यति बजेपछि मात्रै नियन्त्रणमा लिन्छ है भनेर विज्ञप्ति निकालेर त्यसपछि घन्टौँसम्म चाहिँ मान्छेलाई छोडिदिने भनेको अब आर्मीले केही पनि गर्दैन, हामीले जे गरे पनि हुन्छ। त्यति बेला मात्रै चाहिँ के भन्दा राति 10 बजेपछि मात्रै आर्मी आउँछ, त्योभन्दा अगाडि हामीले जे गरे पनि हुन्छ भन्ने खालको चाहिँ म्यासेज आयो क्या। संसारमा त्यस्तो हुन्छ, हामीले यो बेलादेखि चाहिँ नियन्त्रणमा लिन्छौँ, त्योभन्दा अगाडि जे गरे पनि गर भन्ने खालको पनि विज्ञप्ति हुन्छ होइन। हालाकि नेपाली सेनाको बारेमा धेरै मैले मिडियामा यहाँ बसेर धेरै चर्चा गर्नु उपयुक्त होइन, तर पनि आएका कुराहरूलाई त हामीले विश्लेषण गर्न सक्छौँ नि त। त्यस कारणले कसको इन्ट्रेस्ट के थियो भन्ने कुरा सबैका इन्ट्रेस्ट पुरा भयो भएन थाहा छैन, इन्ट्रेस्ट कुनै एक या दुई तत्त्वको मात्रै पुरा भयो होला, तर यसमा सहभागी हुने चाहिँ धेरै थिए।
हजुर, खैर इतिहासले बताउला यसरी। सर, हामी अन्तिममा छौँ, आइदिनु भयो, समय र संवादलाई धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद।
हस्, आज हामीसँग हुनुहुन्थ्यो ईश्वरी प्रसाद भट्टराई, जो वरिष्ठ अधिवक्ता। उहाँसँग विषयहरू अझै धेरै बाँकी थिए, कुराकानी गर्नुपर्ने, सोध्नुपर्ने, सुन्नुपर्ने विषयहरू थिए। आजको लागि भने रे संवादको समय सकिएको छ। हामीले जसरी यो जनजी आन्दोलन भयो, अन्तरिम सरकार गठन भयो र आएको प्रतिवेदन जसरी गिजोलियो, यता मानवाधिकार आयोगको प्रतिवेदन आएको छ, यता गौरीबहादुर कार्कीको प्रतिवेदन सरकारले सार्वजनिक नगर्दै मिडिया मार्फत सार्वजनिक भएको छ र आएका कुराहरूमा के छन् भन्ने विषयमा आज हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।